भर्खरै वसपोल भन्तेज्यूबाट गरिदिनु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र आजको कार्यक्रमको भरे समापन कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहणको लागि पनि पूजनीय भन्तेमा म विनम्र अनुरोध गर्दै पूजनीय धज्जवन्त भन्तेज्यूमा सादर वन्दना। राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालका संस्थापक एवं सल्लाहकार आदरणीय किरण कुमार जोशी दाईमा हार्दिक अभिवादन। वरिष्ठ उपाध्यक्ष आदरणीय विमल बहादुर शाक्य दाई, त्यस्तै महासचिव इन्द्रमुनि शाक्यज्यू, कोषाध्यक्ष राजभाइ शाक्यज्यू र व्यवस्थापन समितिका अध्यक्ष ज्ञानमाला सङ्घ पोखराका अध्यक्ष आदरणीय भरतराज शाक्य दाईमा हार्दिक अभिवादन गर्न चाहन्छु। त्यस्तै हाम्रो राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालको एउटा सान गौरव भन्नु नै सातवटा क्षेत्रीय उपसमिति हो। काठमाडौँ क्षेत्रीय उपसमितिका संयोजक, ललितपुर क्षेत्रीय उपसमितिका संयोजक, काठमाडौँ क्षेत्रीय उपसमितिका संयोजक श्री तीर्थरत्न शाक्यज्यू, ललितपुर क्षेत्रीय उपसमितिका संयोजक भीमवज्र बज्राचार्यज्यू, अनि लुम्बिनी गण्डकी प्रदेशका संयोजक आदरणीय केशवलाल बज्राचार्य दाई, कोशी प्रदेशका संयोजक चन्द्रखल राई लगायत सम्पूर्ण सातवटा क्षेत्रीय उपसमितिमा रहनुभएका पदाधिकारीज्यूहरूलाई म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो निमन्त्रणा स्वीकार गर्नुभई देशभरिका 144 मध्ये यही सातवटा क्षेत्रीय उपसमिति अन्तर्गत रहनुभएका सम्पूर्ण ज्ञानमाला भजनकर्मी साथीहरूमा म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो अगाडि डायसमा रहनुभएका छ हाम्रा बौद्ध विदुषी आदरणीय दिदी अमिला थापाज्यू लगायत सम्पूर्णमा म अन्तर्हृदयदेखि कोटि कोटि अभिवादन टक्र्याउँदै हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा हजुरहरूलाई पनि भयो होला, तर पनि एकदमै सौहार्दपूर्ण कार्यक्रममा उपस्थिति जनाइरहनुभएका सम्पूर्णमा हजुरहरूमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। बुद्धानुभाव, धम्मानुभाव, सङ्घानुभावले हजुरहरू सबैलाई सुस्वास्थ्य, निरोगी, दीर्घायु हुनुहोस्। पोखराको बसाइ एकदम डाइस कलको लागि बोलाइरहँदाखेरि म यहाँ उपस्थित हुन सक्दिनँ, किनभने त्यहाँ आवासमा नै यति फोन कलहरू आइरहेको हुन्छ। समयमा तयारी हुँदा पनि यहाँ बाटो बाटोमा चाहिँ मलाई अलिकति धेरै व्यक्तित्वहरूलाई चाहिँ नभेटी नहुने हुन्छ, जसलाई मैले इग्नोर गर्न सकिरहेको हुँदैन। त्यसले गर्दाखेरि अलिकति कार्यक्रम यताउति भइरहेको हुन्छ। तैपनि हामी टाइममा कार्यक्रम सम्पन्न गरेर अगाडिका कार्यक्रममा गर्छौँ। र विशेष गरेर म यो पनि अनुरोध गर्न चाहन्छु कि अब हाम्रो पहिलो चरणको कार्यक्रम सक्ने बित्तिकै भोजन हुन्छ, भोजन सक्ने बित्तिकै चाहिँ समापन। समापन कार्यक्रम भनेकै चाहिँ यो सम्मेलनको विशेष महत्त्वपूर्ण कार्यक्रम हो। त्यसकारण चाहिँ यदि कसैलाई घुम्न जानु छ भने है, पोखरासम्म आएर घुम्न नजानु भन्नु मैले मिल्दैन हामीले। त्यसकारण घुम्न जानु छ भने पनि यो बुद्ध पूजाको कार्यक्रम समापन हुने बित्तिकै घुमेर हजुरहरू चाहिँ भोजनलाई यहाँ आइपुग्नुपर्छ। समापनको कार्यक्रममा हजुरहरू यहाँ हुनु भएन भने चाहिँ यो कार्यक्रमलाई चाहिँ अगौरव गरेको मानिन्छ। त्यसकारण यति दिन दुःख गरेर सुख दुःख जे जस्तै भए पनि बसिदिनु भयो, एकदम आभार व्यक्त गर्न चाहन्छु। तर जो जहाँ घुम्न जानुभए पनि 11 बजे यहाँ लन्चको लागि पाल्नु हुन विनम्र अनुरोध गर्दै म हजुरहरूलाई पुनः एकपल्ट यहाँहरूको बसाइ, आजको बसाइ पनि सुखदपूर्ण होस् भन्ने कामना गर्दै लसकुस यानाच्वना। लसकुस दु, लसकुस दु, लसकुस।
राष्ट्रिय ज्ञानमाला संघ नेपालका अध्यक्ष रमना श्रेष्ठज्यूबाट आफ्नो सगौरव स्वागत मन्तव्य राख्नुभएकोमा उहाँप्रति हार्दिक कृतज्ञता अर्पण गर्दछु। साधु, साधु, साधु।